नमस्ते, आज हामी नेप्सेको एउटा एकदमै रोचक दिनको बारेमा कुरा गरौँ है। हेर्दा त एकदमै सामान्य देखिन्थ्यो, तर भित्र पसेर केलाउँदै जाँदा कथा पुरै अर्कै रहेछ, विरोधाभासले भरिएको। ल सुरु गरौँ आजको क्लोजिङ नम्बरबाट, 2936.56। अब यो नम्बर हेर्दा त खासै केही विशेष जस्तो लाग्दैन हैन, तर आजको दिनको असली कथा त्यो अलि बेग्लै छ। अनि कारोबार रकम थियो पुरै 15.78 अर्ब। यत्रो ठूलो रकमले नै देखाउँछ कि बजारमा आज कति धेरै हलचल थियो, र यही हलचल नै आजको हाम्रो विश्लेषणको मुटु हो। ल आज हामी के के कुरा गर्छौँ त, सरसर्ती हेरौँ है। पहिले त आजको बजारको समग्र अवस्था हेर्छौँ, त्यसपछि दिनभरिको त्यो उतार चढावको नाटक अनि को जित्यो को हार्यो भनेर पनि हेर्छौँ, कुन कुन कम्पनीमा सबैभन्दा धेरै पैसा चल्यो त्यो पनि हेर्छौँ, र अन्त्यमा यो सबैको मतलब के हो त भनेर बुझ्ने कोसिस गर्छौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, आजको बजार एक नजरमा हेर्दा के देखियो र भित्र वास्तवमा के भइरहेको थियो, त्यसमा आकाश जमिनको फरक छ है। ओके, स्क्रिनमा हेरौँ त। नेप्से बन्द भयो 2936.56मा, 5 अङ्क जतिको सामान्य वृद्धि, कारोबार पनि 15.78 अर्बको। बाहिरबाट हेर्दा त सबै ठिकठाक राम्रै देखिन्छ हैन त? तर कुरो के हो भने आजको बजारको असली कथा यी सामान्य देखिने अङ्कहरूभन्दा धेरै गहिरो छ। अब लागौँ दिनको सबैभन्दा नाटकीय पाटोतिर, त्यो इन्ट्राडे ड्रामा। कसरी अन्तिम समयको तेजीले पुरै दिनलाई बचायो, आउनुहोस् हेरौँ। यो ग्राफले आजको पुरै कथा भन्छ। हेर्नुहोस् त, बजार त दिनभरि नै रातो थियो, तलतिरै झरिरहेको थियो, तर अन्तिम घण्टामा के भयो हेर्नुहोस् त। एक्कासी एउटा ठूलो खरिद आयो र बजारलाई ठाडै माथि खिच्यो। बजारको भाषामा यसलाई इन्ट्राडे करेक्सन भन्छन्, मतलब दिनभित्रैको गिरावटलाई अन्तिम समयमा आएर सच्याइयो। तर यहाँ प्रश्न के उठ्छ भने, के यो सुधार साँच्चीकैको थियो वा बनावटी? अब कुरा गरौँ आजको सबैभन्दा ठूलो विरोधाभासको। नेप्सेको इन्डेक्स त हरियो भयो, तर के बजारमा सबैले कमाए त? बजार भित्रभित्रै पुरै टुक्रिएको थियो। ल यही हो आजको सबैभन्दा ठूलो पहेली। हेर्नुहोस् त, बजारमा मूल्य बढ्ने कम्पनी थिए 138वटा, तर घट्ने कम्पनी थिए 179वटा। घट्ने कम्पनीहरू धेरै छन् भने त इन्डेक्स रातो हुनुपर्ने हो नि, होइन र? तर आज त हरियो भयो, कसरी? यसको जवाफ लुकेको छ कुन कम्पनीहरूले बजारलाई डोर्याए भन्ने कुरामा। सेक्टर वाइज हेर्दा पनि कथा उस्तै उस्तै छ, लगभग आधा आधा। 7वटा सेक्टर बढे, 6वटा घटे। यसले पनि हाम्रो प्रश्नको खासै जवाफ दिएन। यसको मतलब बजारको यो सानो वृद्धिको पछाडि केही ठूला र शक्तिशाली खेलाडीहरूको हात हुनुपर्छ।
यहाँनिर चाहिँ केही सङ्केत मिल्छ है। हेर्नुहोस्, म्यानुफ्याक्चरिङ, हाइड्रोपावर र इन्भेस्टमेन्ट जस्ता केही हेभीवेट सेक्टरहरूले बजारलाई मजाले माथि ताने। उता होटेल जस्ता सेक्टरहरूले चाहिँ तल झार्ने प्रयास गरिरहेका थिए। यो त एक किसिमले केही क्षेत्रको शक्ति र बाँकीको कमजोरी बीचको घम्साघम्सी जस्तै भयो।
र यो तस्बिरले बजारको दुईवटा फरक फरक अनुहारलाई छर्लङ्गै पार्छ। एकातिर साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल्स जस्ता कम्पनीहरूले 10%को पोजिटिभ सर्किट हानिरहेका थिए। अर्कोतिर सनराइज फर्स्ट म्युचुअल फन्ड जस्ताले 3% भन्दा बढी गुमाइरहेका थिए। बजारभित्रको यो विभाजन योभन्दा स्पष्ट अरू के हुन सक्छ र? ल अब हेरौँ आजका बिग प्लेयर्स को थिए त, मतलब सबैभन्दा धेरै पैसा कहाँ चल्यो, लगानीकर्ताहरूको ध्यान कहाँ थियो। अघिको पहेलीको जवाफ यहाँ छ। आजको धेरैजसो पैसा यी मुट्ठीभर कम्पनीहरूमा मात्रै केन्द्रित भयो। Kumari bank, Shivam cements, national hydro, यिनीहरू भनेका बजारका हेभी वेट हुन्। यिनीहरूको सेयर भाव थोरै मात्रै बढ्दा पनि यिनीहरूले आफ्नो वजनले पुरै इन्डेक्सलाई नै माथि तान्न सक्छन्, चाहे सयौं साना कम्पनीहरू घटिरहेका किन नहुन्। त्यसो भए यो सबैको मतलब के हो त? यति धेरै मिश्रित सङ्केतहरूले भरिएको दिनबाट हामीले के बुझ्ने? आजको दिनको सार एक शब्दमा भन्नुपर्दा त्यो हो विरोधाभास। इन्डेक्स हरियो देखियो, तर त्यो केही ठूला कम्पनीको बलमा मात्रै। अधिकांश स्टक त राता थिए र दिनभरि सुस्ताएको बजारलाई अन्तिम समयको एउटा नाटकीय खरिदले आएर बचायो। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, दिनको अन्त्यमा देखिएको यो सुधार के यो बजारको वास्तविक शक्तिको सङ्केत हो वा यो केवल केही ठूला खेलाडीहरूले धानेको भित्री अस्थिरताको लक्षण मात्र हो? यो प्रश्नको उत्तर त अब आउने दिनको बजारले नै दिनेछ।